गाडी नै चालु भएको छैन यार, के भइदियो यार। यति बेला हुन्छ कि समस्या, समस्यामाथि समस्या यति बेला थप्छ कि के भन्ने यार, के गर्ने अब यार, तनाव भइदियो। के भइदियो, के भइदियो, चालु नै भइदिरहेको छैन यार। यो ठाउँमा आएर यस्तो छ हालत। मैले चाहिँ साइड लगाएर एकचोटि उता साइडमा लगाएर उता हल्का धुलो होइन, थोरै साइड लगाएर चाहिँ म अलि केही विचार गर्छु, नभए अब मेकानिक नै बोलाउनु पर्छ जस्तो छ। सो हेलो नमस्ते, welcome back, फेरि पनि स्वागत छ मेरो नेक्स्ट डे। आज चाहिँ डे 2 को दिन, मेरो चाहिँ काठमाडौँ ट्रिप। सो म चाहिँ यहाँ आज यो कुन ठाउँ हो, परासी भन्ने ठाउँ हो। यहाँ चाहिँ मैले ब्लग सुरु गरिसकेँ। सो यहाँबाट चाहिँ मैले अब 6 बजे हिँडेँ उताबाट साथीको त्यहाँबाट। अहिले चाहिँ भर्खर यहाँ चाहिँ ब्लग बनाइरहेको छु है। यहाँबाट चाहिँ किन बनाइरहेको छु यहाँ भनेपछि उता चाहिँ कोहरा कोहरा थियो क्या, त्यही भएर चिसो भएर यता साइड साइडमा देखिरहेको छ नि यस्तो पुरै जम्मै, त्यही भएर चाहिँ म यता अगाडि आएर पनि बनाइरहेको छु यहाँ चाहिँ। अनि पछाडि चाहिँ ब्याकग्राउन्ड पनि राम्रो आउँछ कि भनेर चाहिँ मैले चाहिँ भिडियो बनाइरहेको छु। तब एकैचोटि म चाहिँ अब अगाडि देखाउँछु तपाईँहरूलाई। निस्किहालेँ म चाहिँ, निस्किन लागिसकेँ, बाइक नि इन्जन नै पुरै तातिसक्यो। सो आफ्नो मन्जिलतर्फ लाग्दैछु म चाहिँ, आफ्नो डेस्टिनेसनतिर सङ्घर्ष गर्दैछु भनौँ न, भ्लग बनाउँदै, त्यसपछि कामको सिलसिला काम पनि गर्दै। सो लाग्छु अब चाहिँ म तपाईँहरूलाई देखाइहाल्छु। अनि सनराइज पनि कस्तो दामी देखिरहेको छ यहाँ चाहिँ। सो अब देखाउँछु तपाईँहरूलाई अगाडि, वाच गर्नुमा तबसम्म। यहाँ चाहिँ तमाम छन् है, के अरे परासीमा चाहिँ उद्योग, कल कारखानाहरू एबभ छन् कि, बोर्डर साइड पनि परिहाल्यो नि त। यो चाहिँ हाम्रो हुन्डाईको चाहिँ कम्पनी है, चार पाङ्ग्रे कारको चाहिँ यहीँ चाहिँ हाम्रो म्यानुफ्याक्चर हुन्छ है यो ठाउँमा। देखाइहालौँ भनेर म चाहिँ तपाईँहरूलाई आफ्नो भ्युवरहरूलाई यो ठाउँमा बन्छ है। सो सस्तो पर्ने भयो पहिलाको मूल्यभन्दा, पहिलाको मूल्यभन्दा सस्तो पर्ने भयो। अब कतिपय मान्छेहरू चाहिँ अब अरू गाडी नचढेरै हुन्डाईकै चढ्छन् होला, अरू थप्दै जान्छ बिस्तारै बिस्तारै। बसहरू गाडीहरू चाहिँ बजाजको चाहिँ बजाज हो कि अर्को स्प्लेन्डर हो, त्यो चाहिँ यहीँ म्यानुफ्याक्चर हुन्छ कि यतै कतै अगाडि हेर्न सक्नुहुन्छ, यतै कतै भन्छ, बट मलाई एक्ज्याक्ट चाहिँ थाहा छैन। अनि यतैबाट आइदिएको म चाहिँ एकछिन सानो क्लिप देखाइदिउँ भने तपाईँहरूलाई। यस्तो छ बाटो गाइस, यहाँ चाहिँ एडभेन्चर भइहाल्यो मेरो चाहिँ, एडभेन्चर गर्न आउनु यस्तो ठ्याक्कै यहाँ के भइदियो भनेपछि मेरो गाडी चाहिँ स्टार्ट नै भइरहेन यार, पिकअप नै लिन छोडिदियो अनि स्टार्ट नै छोडिदियो क्या, खै के भइदियो यार थाहै भएन। म चाहिँ देखाउँछु है, यस्तो छ हालत यहाँको। यो दुईवटा टिप्पर आइरहेछ, अब त खत्तम उतापट्टि लाउनु पर्ने यार म बाइक। यस्तो धुलो उठ्छ यार, गाडी नै चालु भएको छैन यार, के भइदियो यार। यति बेला हुन्छ कि समस्या, समस्यामाथि समस्या यति बेला थप्छ कि के भन्ने यार, के गर्ने अब यार, तनाव भइदियो। के भइदियो, के भइदियो, चालु नै भइदिरहेको छैन यार। यो ठाउँमा आएर यस्तो छ हालत। मैले चाहिँ साइड लगाएर एकचोटि उता साइडमा लगाएर उता हल्का धुलो होइन, थोरै साइड लगाएर चाहिँ म अलि केही विचार गर्छु, नभए अब मेकानिक नै बोलाउनु पर्छ जस्तो छ। हेरौँ, ट्राई गर्छु म आफै पनि ट्राई गर्नुपर्छ नि त, त्यही भएर अलिक बाइक साइड लगाइहाल्छु म चाहिँ, बन्द गरेर थोरै कम तनाव हुन्छ गाइस यार। मैले चाहिँ त्यहाँ साइड लगाउँछु है, लाइट सबचोटि भयो यार। यस्तो भइदियो क्या एकछिनमै। किन हो यार यस्तो भइदियो, थाहै भएन। इन्जन नि गरम भइसक्यो यार। अब के भयो होला, यसमा सेन्सर छ, मलाई त थाहै हुँदैन। यसमा क्यामेराको पुरै लेन्स नि कति फोहोर भएको गाइज यार, यस्तो छ क्या यो गाडीले त झनै खत्तम पारिदियो यार। के गर्ने मलाई थाहै भएन यार, चालु नै भइदिरहेन यार, तनाव भएन यति बेला पुरै पिकअप चालु त भयो। ल फाइनली चालु भयो गाइज, तर फेरि बन्द भइदिरहेको छ यार, अहिले चाहिँ भएन है। यस्तो छ हालत, के गर्ने गर्ने यार, तनाव भइदिन्छ यार। सायद I think मलाई लाग्छ यसमा चाहिँ एयर फिल्टर सफा गर्नुपर्ने छ होला, भइसक्यो होला, किनकि धुलै धुलो उडेर आएको नि त। यसभन्दा अगाडि पनि म काठमाडौँ आएको थिएँ, त्यति बेलादेखि मैले चाहिँ सफा गरेकै थिएन। सो अब अगाडि मेकानिक पाएँ भने मेकानिकमा चाहिँ गएर हल्का सफा गर्नुपर्छ बोलाएर। यस्तो छ यार हालत, बिजोग छ यार यो अवस्था, नेपालको बाटो यार गाह्रो छ है। आजभोलि चाहिँ यात्रा नगर्नु होला, गाडीमै गर्नु होला। बाइकमा चाहिँ बहुत अप्ठ्यारो छ, झन्डै म चाहिँ अघि लोटिसकेको थिएँ झन्डै झन्डै यस्तो भएको थियो यार। पछाडि चाहिँ चक्काहरू क्या डिसब्यालेन्स भइदियो। हेरौँ अब चालु हुन्छ कि हुँदैन। अहिले त भयो। सो गाइज म चाहिँ लाग्छु अहिले चाहिँ, वाच गर्दै गर्नु होला तबसम्म के कस्तो हुन्छ अब अगाडि यात्राहरू राम्रै होस् भन्ने म चाहिँ हो। अब गाडीले साथ दियो भने सो वाच गर्नु होला तबसम्म। गाइज एउटा अरू तनाव के भइसक्यो भने यहाँ चाहिँ ओइल लिकेज गरिदिरहेको छ यार, यस्तो ओइल लिकेज गरिदिरहेको छ यार, भएन तनाव। अब यस्तो छ अब हालत यहाँ। गर्ने त के गर्ने यार गाइज यार, तनाव भयो यार, मलाई त गाह्रो भइदियो है, लास्ट अप्ठ्यारो भइदियो यार, यस्तो भइदियो क्या, लिकेज भइदिरहेछ यार यता। यहाँ के भइरहेछ के भइरहेछ यार, यस्तै छ यार, कहिले के बिग्रिदिरहेछ कहिले के भइदिरहेछ यार गाइज। गो कहिले सक्सेस मिल्ने हो यार, कहिले राम्रोसँग घुम्न पाउने हो। फाइनली म चाहिँ नारायणघाट क्रस नै भइसकेँ, नारायणघाटभन्दा अगाडि छु म चाहिँ अहिले। यहाँ चाहिँ हेर, यही भन्छन् नेपाली स्विजरल्यान्ड भनेको यही हो क्या। बाटो हेर न, यस्तो हुनुपर्छ, बुलेट देखिन्छ बल्ल, तब न मजा आउँछ होइन। मैले चाहिँ ठ्याक्कै यहाँ दास ढुङ्गा भन्ने ठाउँमा चाहिँ रोकेको छु। यहाँ चाहिँ त्रिशुली बगिरहेको छ है सरसर, अनि यहाँ पहाड एकदम बेस्ट ठाउँ छ यहाँ चाहिँ। एकछिन आहा थकानी मार्न पाइयो। अनि धुवाँ धुलो त यस्तै हो, यी यस्तो छ दाउन्नेको बाटो। जे होस् इन्जोय भएर चिसो भइरहेछ यहाँ चाहिँ पानीहरू। यस्तो गाडीहरू ठिक हुन्छ क्या, यो गइरहेछ त्यो ए बबाल हेर्न ट्रक। तर टुरिज्मको लागि चाहिँ एकदम बेस्ट के। अझै यो अझै सेफ्टी यसलाई बनाइदिन्थ्यो भने झन् राम्रो हुन्थ्यो क्या, यता साइड साइडमा अरू त साइडमा झन् राम्रो हुन्थ्यो। जस हेर्नै मजा आयो, पुरै नगर्दा नि भइहाल्छ। यस्तो छ, डर होइन बाध्यता हो। सबलाई दसैँ ला होला, तर मलाई चाहिँ अब यस्तै भइदियो है। दसैँमा कसैको दसैँ हुन्छ, कसैको हुँदैन, कसैले थाहै हुँदैन। फाइनली म चाहिँ पुगिसकेँ है नागढुङ्गा। नागढुङ्गा यो चाहिँ टनेल अहिलेसम्म सञ्चालनमा आएन, अनि उद्घाटन चाहिँ भइसक्यो। हाम्रो केपी बाले गर्नुभयो त।
देख्न सक्नुहुन्छ। अहिले चाहिँ जान दिँदैनन् है, यस्तो छ। कहाँ भिडियो पनि गर्न दिन्नन् जस्तो छ। फेरि यहाँको नियम कहिले के चेन्ज भइदिन्छ, कहिले के भइदिन्छ थाहै हुँदैन। त्यो चाहिँ साइडमा घर र जे होस् राम्रो भएछ, राम्रो बनायो। एकैचोटि हामी काठमाडौँ निस्किने कि कुन ठाउँ निस्किने हो त्यो चाहिँ मलाई नै थाहा छैन। अनि यही हो, हिँड्दैछु। पछाडि पनि दुईवटा चाहिँ कन्टेनरहरू आउँदैछ है, दुईवटा छ है, एउटा यता एउटा उता। अब चाहिँ म एकैचोटि रुममा गएपछि तपाईँहरूले चाहिँ देखाउनु पर्ने हुन्छ। यहाँ चाहिँ अलि हल्का जाम जस्तै छ है, हल्का चार्जिङ गर्नु पऱ्यो, त्यसपछि हुन्छ, नभए हुँदैन। यहाँ चाहिँ म चाहिँ फोन एकछिन राख्छु, वाच गर्नु होला, तबसम्म कतै पनि नजानु होला, लाइक गर्नु होला भिडियोलाई चाहिँ।